थियो, मलाई गन्ती गर्थेन, मेरो समाजमा मलाई गन्ती गर्थेन, मेरो नाम आउँदैन, सबै मान्छेले मलाई बिर्सेको थियो। तर प्रभुले मलाई फर्काएर ल्याउनु भयो, प्रभुले मलाई अपनाउनु भयो, प्रभुले मलाई स्वीकार गर्नुभयो। आमेन। हामी त्यो थियौँ हिजो। अनि यस कारणले गर्दा यहाँ बताउँदैछ कि त्यो केटाले अब यति धेरै प्रभुको प्रेमलाई बुझेर he realize that how much this Jesus love him. उसले के भन्दैछ, can I come with you Lord? प्रभु म तपाईँसँग आउँ, म पनि तपाईँलाई पछ्याउँछु नि अरू चेलाहरू जस्तै। अनि त्यतिखेर प्रभुले भन्नुभयो अरे, तिमी मसँग नआऊ। हेर्नुहोस् है, प्रभुले के गर्नुभयो, तिमी मसँग नआऊ, तर म तिमीलाई त्यही ठाउँमा राख्दैछौ जुन ठाउँमा तिमीले दुःख पायौ। हेर्नुहोस् है, अब यो केटालाई प्रभुले यस्तो testimonies, he has a great testimonies now. हेर्नुहोस् है, उसले धेरै लाइफलाई इन्फ्लुएन्स गर्न सक्छ, इम्प्याक्ट पार्न सक्छ कि उसको जीवनको गवाही यति धेरै ठुलो छ कि त्यहाँको गाउँलेहरूले देख्दै गर्दा त छक्क पर्यो। कतिले त थाहा देखेन नि त, गोठालाहरूले के अरे सुँगुर चराउनेहरूले मात्रै त्यो भएको घटनालाई देख्यो, त्यो इन्सिडेन्टलाई देख्यो भनेपछि अरूले त सुन्यो मात्रै नि त। तर त्यही बौला त्यही मान्छेको मुखबाट नर्मल भएर, त्यो बौला थियो हिजो, आजको दिन नर्मल मान्छे भएर उनीहरूभन्दा राम्रो भएर होइन आएर चाहिँ उसलाई मलाई यस्तो भएको थियो तिमीलाई थाहा छ नि, तर मलाई निको पार्ने येशू भन्दै गर्दा चाहिँ उनीहरू चकित भयो क्या। भनेपछि परमेश्वरले उसलाई त्यो ठाउँ दिनुभयो कि त्यो टेरिटोरी दिनुभयो जुन टेरिटोरीमा उसले दुःख पाएको थियो, कष्ट पाएको थियो। Now you can show them, तँलाई कसरी इन्कार गरेको थियो यिनीहरूले, now you can show them. तँलाई इन्कार जुन ठाउँमा हामी पनि कतिचोटि विचार गरौँ होइन, हामी मान्छे हो होइन, हिजोको दिनहरूमा नेपालमा हुँदाखेरि कति दुःख पायो नि त हामीले होइन, त्यो टाइममा बाहिरको बस्तीको मान्छेले कति हेप्यो हामीलाई, हेला गर्यो होइन। आज गएर चाहिँ डलरको मुठा गरेर तिनीहरूको मुखमा देखाइदिउँ क्या हो होइन, जुत्ता देखाउँ क्या हो, लुगा लाएर देखाइदिउँ क्या हो भन्ने एक खालको हिसाबले आउन सक्छ होइन। साधारण इट्स यो ब्याड होइन, अनि तर त्यो बदलाली हिसाबले गर्नु भएन, it's not a revenge, taking revenge होइन, तर त्यो खालको गर्वको कारण, एउटा गर्व, it's a proudness होइन। अनि प्रभुले चाहिँ त्यो इलाका दिनुभयो उसलाई जुन इलाकामा ऊ कैदी गरिएको थियो, ऊ बन्दी बनाइएको थियो। हेर्नुहोस् है, so that he can proclaim the name of Jesus over that territory. Amen. त्यो इलाकामा तिमीले यीशुको नाउँलाई प्रचार गर, चर्चा गर। हेर त, तिम्रो टेस्टमनीद्वारा, through your testimony many people will be save. Amen, hallelujah. अनि के भन्यो, तिम्रो गवाईद्वारा, तिम्रो जीवन परिवर्तनद्वारा धेरै मान्छेले चाहिँ मलाई विश्वास गर्नेछ अनि धेरैजना नरक जानबाट बचाइनेछ, तानिनेछ आगोबाट। आमेन। अनि आउनुहोस् हामी 12 अध्यायमा हेर्नेछौँ, जहाँ चाहिँ अस्ति हामीले भूतात्माहरूको विषयमा हेऱ्यौँ, आज हामी स्वर्गदूतको बारेमा बाइबलले के भन्छ, what Bible teaches about the angelic realm होइन। बाइबलले चाहिँ हामीलाई स्वर्गीय प्राणीहरूको विषयमा के भन्छ भन्दाखेरि चाहिँ हामी एउटा मात्रै हेरौँ, धेरै छ बाइबलमा, but I wanna go with this specific chapter होइन, जो चाहिँ book of Act chapter 12 होइन। ल पढौँ ल। पत्रुस झ्यालखानामा भनेको छ, 12 जना चेलाहरूमध्ये यो पत्रुस प्रमुख चेला जसको बारेमा यहाँ बताइएको छ। ती दिनमा हेरोद राजाले मण्डलीका कति जनामाथि कठोर अत्याचार गर्न थाले। उनीहरूले यूहन्नाका दाजु याकुबलाई तरवारले मारे। यस कामले यहुदीहरू खुसी भएका देखेर पत्रुसलाई पनि पक्रने तरखर गरे। यो घटना अखमिरी रोटीका चाडको समयमा भएको थियो। हेरोदले पत्रुसलाई गिरफ्तार गरेर झ्यालखानामा हालिदिए र निस्तार चाडपछि तिनलाई जनताका सामुन्ने ल्याउने विचार गरेर तिनको पहरा गर्नलाई सिपाहीका 4 टोलीको जिम्मा लगाइदिए। हेर्नुहोस् है, यो यस्तो समयको समय थियो, यहुदीहरूको चाडको दिनमा थियो। हेर्नुहोस् है, एउटा बिब्लिकल फिस्ट हो यो, बाइबलको चाड हो, हामीले बेटर यसलाई चाहिँ मनाउनु पर्ने हो होइन। अखमिरी रोटीको चाडको समयमा चाहिँ जहाँ चाहिँ यरूशलेममा यति विघ्न मान्छेहरू हुन्छ, चाडको समयमा यति भिड हुन्छ, किन्नलाई, बेच्नलाई, पैसा साट्नुलाई, त्यो यति धेरै मान्छेहरू मेला जस्तै हुन्छ, भेला भएको हुन्छ, यति धेरै गाउँहरू सबैबाट सहरमा प्रवेश गरेको हुन्छ। अनि त्यो समयमा त्यो भिडको, त्यो क्राउडको, एउटा क्राउडलाई देखेर चाहिँ राजा हेरोदले के गर्दैछ भन्दा अब यीशुलाई पछ्याउने सबै चेलाहरूलाई चाहिँ यो सिटिजनको हुन्छ नि, एउटा भिडको, एउटा मान्छे नागरिकको भिडलाई देखेर चाहिँ यिनीहरूलाई म कसरी चाहिँ अब यिनीहरूको सहायताले भिडको सहायताले चाहिँ म यिनीहरूलाई मार्नेछु, पक्राउने छु भन्ने हिसाबले राजा हेरोदले पत्रुसलाई पक्रने मेलो गर्दैछ, तर्खर गर्दैछ। तर पत्रुस भन्दा अघि 12 जना चेलाहरू मध्ये in 12 disciples James is the first. हेर्नुहोस् है, याकुब चाहिँ पहिलो डिसाइपल्स थियो। He was the first disciples to be murdered. हेर्नुहोस् है, जसलाई चाहिँ येशू ख्रिस्टको चाहिँ पहिलो चेला, मारिने चेला, 12 जनामा मारिने पहिलो चेला चाहिँ याकुब थियो, जो चाहिँ यूहन्नाको दाजु थियो। हेर्नुहोस् है, उसलाई चाहिँ टाउको काटेर हेरोदले मारेको थियो। He was beheaded. टाउको काटेर मारेको थियो उसलाई। तर अनि यो मान्छेहरूले देख्दै गर्दा मान्छेहरू खुसी हुन्छ, हो यीशुलाई फलो गर्नेहरूलाई त यसरी मार्नुपर्छ भनेर चाहिँ के गर्यो, त्यो भिड चाहिँ खुसी भयो अरे। The Jews were very happy, होइन? यो देख्दै गर्दा यहुदीहरू खुसी भयो अरे। अनि आफ्नो मान्छेहरू, जनताहरू खुसी भएको देखेर राजा हेरोदले के गरे अरे, अब म अर्को चेलालाई पनि पक्राउँछु है। अर्को चाहिँ नम्बर 2 मा आउँछ पत्रुस है। अब पत्रुसलाई पक्राउनुको लागि तर्खर गरेर चाहिँ, तर पत्रुसलाई चाहिँ निस्तार चाडको समय छ होइन, यो चाडको अहिले चाहिँ पक्डौँ, तर चाडको ठ्याक्कै अन्तिममा चाहिँ यसलाई पक्डौँ, यसलाई चाडको अन्तिममा चाहिँ यसलाई चाहिँ हामी खतम गर्नुपर्छ, मार्नुपर्छ। हेर्नुहोस् है, अनि पत्रुसलाई पक्ड्यो। अब सिपाहीहरू गएर पक्ड्यो, पत्रुसलाई पक्ड्यो र ती सिपाहीहरूले चाहिँ त्यो सिपाहीको टोलीहरू भेला भएर चाहिँ पत्रुसलाई चाहिँ पक्रियो। अब 5 देखि हामी हेर्नेछौँ। यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनीहरूको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो। आमेन, हालेलुया। अब कति हेर्नुहोस् है, how much power the prayers carries, होइन? एउटा सेन्सको हामी सन्त हौँ र हाम्रो प्रार्थनाले कति धेरै प्रभाव पार्दो रहेछ एउटा कुरालाई। हेर्नुहोस् है, यो भेला गरिरहेको प्रार्थनाको कारणले गर्दा पत्रुसलाई परमेश्वरले कसरी बचाउनु हुँदो रहेछ भन्ने कुरा हामी हेर्नेछौँ। अब येशू ख्रिस्टलाई हेर्नुहोस् है, अब यहुदीहरूले why Jews were so much against Jesus, होइन? Because जीससले के भन्नुभयो, I am the son of living God, म परमेश्वरको पुत्र हुँ, I am the Messiah, I am the chosen one. हेर्नुहोस् है, I am the most anointed one. जब येशू ख्रिस्टले निको पार्दै गर्नुहुँदा, लङ्गडोलाई हिँड्ने बनाउँदै गर्दा, रोगीलाई निको पार्दै गर्दा, अन्धाहरूलाई आँखा दिँदै दृष्टि दिँदै गर्नुहुँदा चाहिँ यहुदीहरूले, त्यहाँको मान्छेहरूले, फरिसीहरूले सोध्यो, है तँ चाहिँ कुन हिसाबले यो काम गर्छस्? तँसँग के अधिकार छ? के तँ हाम्रो पुर्खा अब्राहम भन्दा ठुलो होस् र? सी, अनि जिजसको रिप्लाई के थियो भन्नु न, yes, I was before Ibrahim, म अब्राहम भन्दा अघि नै थिएँ। अनि के भयो, यहुदीहरू यस्तो रिसाए कि येशू ख्रिस्टलाई ढुङ्गा हान्नुको लागि उनीहरू तयार भए, तर चेलाहरूले येशू ख्रिस्टलाई अर्को बाटो लगेर भगाए। हेर्नुहोस् है, because येशू ख्रिस्ट मर्ने समय आएको थिएन। ओके, सो यहाँ के भन्दैछ भन्दा चाहिँ यहुदीहरू चाहिँ किन रिसाए भन्दा येशू ख्रिस्टले चाहिँ म अब्राहम भन्दा अघि थिएँ। अब सम्झिनुहोस् है, विशाल यहाँ छ होइन, हाम्रो सानो विशाल यहाँ छ। अनि विशालले चाहिँ हिरा दिदी तपाईँभन्दा त यो वर्ल्डमा आउने फर्स्ट तपाईँ होइन, तर तपाईँभन्दा म पहिल्यै आएको थिएँ भन्दा कस्तो लाग्छ तपाईँहरूलाई? हाम्रो माइन्डले भ्याउँदैन नि त, हो कि होइन? तिमी त भर्खर 20 वर्ष पुग्दैछौ, म त 30 वर्ष पुगिसकेँ भन्छु नि त म। भनेपछि एक्ज्याक्टली this यो ह्यापन भएको छ त्यहाँनिर चाहिँ हुँदैछ यो कुरा कि येशूले भन्दैछ कि तिमीहरूको पुर्खा अब्राहम भन्दा त म अघि नै थिएँ भनेपछि he is showing himself that he is a God. Amen. उहाँ परमेश्वर हुनुहुन्छ। एउटा ह्युमन बिङ फर्म हुनुभन्दा अगाडि नै म थिएँ भन्ने कुरा चाहिँ वास्तवमा it's not साधारण थिएन यो कुरा। हेर्नुहोस् है, अनि येशूले त्यो भनेपछि उनीहरू झन् रिसायो, अब मार्नै पर्छ येशूलाई, येशूको फलोवर्स डिसाइपल्सहरूलाई चाहिँ will all get rid of them भन्दै थियो, यिनीहरू सबैलाई हामी अब नष्ट पार्नुपर्छ। अनि यहाँ के भयो भन्दा मण्डलीको प्रार्थनाले गर्दा अब के भएछ, 6 देखि हेरौँ ल। हेरोदले तिनीहरूलाई बाहिर निकाली ल्याउन खोजेकै राति पत्रुस दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूका बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघिल्ला उभिएर झ्यालखानाको पहरा दिइरहेका थिए। अचानक the suddenly होइन, 7 मा छौँ हामी, अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे। हालेलुया। हेर्नुहोस् है, अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्कियो। स्वर्गदूतले पत्रुसलाई कोखमा हिर्काए अनि छिटो उठ भनेर तिनीलाई जगाए। तब साङ्लीहरू तिनका हातबाट फुस्किएर खसे। Look at this. हेर्नुहोस् है, हालेलुया। अब यहाँ के कुरा गर्दैछ, it's not natural. हेर्नुहोस् है, तपाईँकोले कपाल यहाँ बाँधेको छ भने पनि त्यो लाबर आफै खुस्किन्छ? खुस्किँदैन। तपाईँले अब लुज त्यतिकै बाँध्यो भने अभियसली यसो गर्दा झर्ला। तर यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ पत्रुसलाई चाहिँ अब के भयो अरे भन्दाखेरि चाहिँ हेरोद राजाले जुन दिन चाडको अन्तिममा मार्छु भनेको थियो, चाडपछि त्यो राजाले सोचेको मात्रै थियो, भरे चाहिँ पत्रुसलाई खतम गर्नुपर्छ राति भनेर सोचेको थियो। तर त्यही राति के भएछ अरे, त्यो पत्रुसलाई मारिनुभन्दा अघि के भएछ अरे भन्दा फ्यु मिनट्स एगो भनौँ न होइन, केही समय अगाडि के भएछ अरे भन्दा परमेश्वर पत्रुस कसरी बाँधिएको रहेछ भन्दा साङ्लाले उसको हात बाँधेको रहेछ, साङ्लीहरूले हात बाँधेछ। हेर्नुहोस् है, अब साङ्ली एउटा के भन्छ, एउटा कप्तान कै सिपाही, एउटा सिपाहीको हातमा छ, अर्कोपट्टिको साङ्ली अर्को सिपाहीको हातमा छ। हेर्नुहोस् है, ऊ त भाग्छ भनेर त पुरै अब एक एकपट्टि राखेको छ नि त, हो कि होइन? अनि के गर्छ अरे भन्दा झेलखानामा चाहिँ पत्रुस सुतेको छ, बिचमा यता एउटा कैदी छ, यता एउटा सिपाही छ, यतापट्टि अर्को सिपाही छ, अनि ऊ बिचमा भाग्ने ठाउँ कतै छैन। त्यो मात्रै होइन अरे, अब झेलखाना त बन्द हुन्छ, ढोका लगाएको हुन्छ, हो कि होइन? ढोका बाहिर पनि एक एकवटा गार्ड उभिएर बसिरहेछ अरे पत्रुसलाई। भित्रकोलाई यसले पाक पाक पुक दिएर मार्यो भने त हामी यहाँ छौँ नि भनेर चाहिँ उनीहरूले एक्स्ट्रा सिपाही पनि खटाएको छ। बाहिर झ्यालको बाहिर पनि एक एकवटा खडा भएर बसेको छ। अनि के भएछ अरे भन्नु न, सुतिरहेको बेलामा अचानक एकजना स्वर्गदूत त्यहाँ देखा पर्यो अरे। हेर्नुहोस् है, एकजना स्वर्गदूत त्यहाँ देखा पर्यो र त्यो स्वर्गदूतले गएर पत्रुसलाई के गर्यो भन्दा कोखामा भनेको सायद यसरी बोलायो होला होइन, यसरी बोलायो होला है पास्टर बुवा, कोखामा थाहा भएन मलाई, यस्तो यस्तो रहेछ। यहाँ हिर्काएर चाहिँ ओइ पत्रुस उठ छिटो गर भने। Look at this. त्यो स्वर्गदूतले, त्यो एन्जलले चाहिँ पत्रुसलाई चाहिँ हतार गर्दैछ कि उठ छिटो गर। अनि के गर्यो, पत्रुस उठ्ने बित्तिकै के भएछ अरे, त्यो साङ्लीहरू त चारचुर भएर भुइँमा झरेछ अरे, खसेछ अरे। हालेलुया। भनेपछि यो चाहिँ this is not natural, this is supernatural. यो चाहिँ साधारण होइन, तर यो चाहिँ असाधारण होस् हो। हाम्रो मान्छेको बाहिर भन्दा हाम्रो समाजले भ्याउँदैन यो कुरालाई हेर्ने हो भने, मान्छेको विचारले गर्ने हो भने, तर परमेश्वरको वचन अनुसार, उहाँको अभिषेक, उहाँको उपस्थिति अनुसार, उहाँको शक्ति अनुसार भएर हामीले हेऱ्यौँ भनेदेखिलाई यो चाहिँ हाम्रो निम्ति के रहनेछ, सुपर नेचुरल राइममा हामी पुग्यौँ भने त्यो कुरा सबै सुपर नेचुरल हुँदैन, हाम्रो निम्ति नेचुरल बनिन्छ त्यो। किन we are already into the supernatural. हामी साधारण कुरामा रहिरह्यौँ भने हामीलाई सबै कुरा के हुन्छ, साधारणै रहन्छ नि। हामी सुपर के भन्छ असाधारणमा पुग्यौँ भने, अनि असाधारण घट्दै गर्दा हामीलाई त्यो चाहिँ सिम्पल जस्तो लाग्छ। हेर्नुहोस् है, अनि यस कारणले गर्दा त्यो घटना भइसके पछाडि चाहिँ के भएछ अब हामी हेरौँ ल। हेर्नुहोस् है, स्वर्गदूतले तिनीलाई भन्यो लुगा लगाऊ र जुत्ता लगाऊ। 8मा हामी हेर्नेछौँ। 8मा तब तिनीहरूले त्यसै गरे। उनीहरूले तिनीलाई भने खास्टो ओढेर मेरो पछि पछि लाग। अनि तिनी निस्केर उहाँको पछि पछि लागे, उनीहरूको पछि पछि लागे। स्वर्गदूतबाट गरिएको कुरा साँच्चीकै हो भन्ने तिनीलाई थाहै भएन। हेर्नुहोस्, अब पत्रुस के छ यहाँ हेर्नुहोस्, तर दर्शन देख्दैछु भन्ने तिनीहरूले ठाने। जब पहिलो र दोस्रो पहरा टोली नाघेर सहरमा पस्ने फलामे ढोकामा तिनीहरू पुगे, तब त्यो ढोका आफै तिनीहरूका अघि उग्रियो र तिनीहरू बाहिर निस्केर एउटा गल्लीको बाटो भएर गए र तुरुन्तै स्वर्गदूत तिनीहरूलाई छोडेर गए। हालेलुया, हालेलुया। यहाँ हेर्नुहोस् है, अब के भएछ, स्वर्गदूतले अब लुगा लगा पत्रुस, लुगा लगा, जुत्ता लगा, र एउटा के भन्छ खास्टो, खास्टोलाई सायद के भन्छ ओढ्ने, एउटा ओढ्ने लिएर चाहिँ के गर, ओढ अनि हिँड मसँग।
अनि पत्रुसले अब यो गरिरहेको छ, यसले मलाई जुत्ता लगा भन्यो, जुत्ता लगायो उसले, लुगा लगा भने लुगा लगायो, खास्टो पनि ओढ्यो। तर उसले सोच्दैछ कि यो मान्छे कोही होला, भित्र पिछा उता बाहिरबाट केटाहरूले पठायो होला मेरो सहायताको लागि भनेर उसले सोच्दैछ। किन उसले सोच्छ कि यो त सपना मात्रै देख्दैछु होला मैले। उसको त कल्पनादेखि बाहिरको कुरा थियो, किनकि उसलाई त चारजना गार्डहरूले उसलाई घेरेर बसेको थियो। उसले सोचेको पनि थिएन कि अब म यहाँबाट निस्किन्छु होला भनेर। हेर्नुहोस् है, अनि उसलाई लाग्यो कि मैले त्यो सपना देखिरहेको छु, मैले कल्पना गर्दैछु, सपनामा कल्पना गर्दैछ उसले। हेर्नुहोस् है, अनि लगाएर जाँदै गरेपछि चाहिँ त्यो स्वर्गदूतको पछि पछि भएर जाँदै गर्दा चाहिँ एउटा पहर, सायद त्यसलाई बेरेक भन्छ, थाहा भएन, एउटा पहर काटियो अरे, त्यहाँबाट फेरि अर्को पहर ठुलो पर्खाल हो, त्यहाँ चाहिँ कैदीहरू बसिन्छ। त्यो ठाउँ काटिएर जाँदै गरिसकेपछि चाहिँ एउटा के भन्छ झेलखानालाई सुरक्षा दिनको निम्ति कत्रो कत्रो फलामको गेटहरू लगाएको हुन्छ होइन। मेक्सिको मैले एउटा डकुमेन्ट्री हेरेको, प्रिजनर्सहरूको लागि झेल चाहिँ नि तिनीहरूले सोच्नु पनि सक्दैन त्यहाँबाट चाहिँ उनीहरू निस्किन्छ भनेर चाहिँ कहिले पनि they will never think. हेर्नुहोस् है, यस्तो धेरै प्रोटेक्सन त्यहाँ यस्तो धेरै लगाइएको छ कि उनीहरूले सोच्दैन पनि। अब यतिखेर त झन् कति कठोर कठोर निगरानी थियो होला, पत्रुसले कति धुलाई खायो होला होइन। नेपालमा हामीले हेऱ्यौँ भने राति हुँदै कर्फ्यू लागेको टाइममा बाहिर वासरुमको लागि निस्केको छ भने पनि पुलिसले लातै लाताले हान्थ्यो। अनुहार यत्रो यत्रो सुन्निएको थियो हाम्रो छेउछेउको दाजुहरूको, केटाहरूको, केही नभने त धुलाई बङ्की बङ्किदिन्छ नि त। अब त्योभन्दा अघिको समयको जमानाको कुरा हो यो, कति धुलाई खायो होला पत्रुसले। हेर्नुहोस् है, त्यो चारजनाकोबाट, अझै अरूकोबाट नि खायो होला। अनि फलामको त्यो गेट देखिसके पछाडि चाहिँ त्यो फलामको गेट त आफै पो खुल्लियो अरे। हालेलुया। फलामको गेट के भएछ? आफै खोलेछ। अनि फलामको गेटबाट बाहिर सत्य निस्केर एउटा गली भएर एउटा बाटो भएर जाँदै गर्दा स्वर्गदूतले सट्टै प्रभुलाई छोडेर, पत्रुसलाई छोडेर गए अरे। त्यहाँदेखि चाहिँ पत्रुसको के भएछ हेर्नुहोस् है। अब यहाँ हामी 11मा हेरौँ। जब पत्रुसको होस खुल्यो तब तिनीहरूले भन्यो, अब मलाई साँच्चै नै थाहा भयो कि प्रभुले आफ्नो दूत पठाउनु भएर राजा हेरोदको हातबाट र यहुदीहरूले जे गर्न चाहन्थे ती सबैबाट मलाई छुटकारा दिनुभयो। आमेन। हेर्नुहोस् है यहाँ हामी देख्छौँ कि कसरी how God lead us into the safetyness, कसरी गडले हामीलाई प्रोटेक्सन प्रोभाइड गर्नुहुन्छ। हेर्नुहोस् है, पत्रुस यहाँनिर उसले सोचेको पनि थिएन कि त्यहाँबाट बाहिर निस्किन्छु होला भनेर, तर परमेश्वरले आफ्नो स्वर्गदूतलाई त्यहाँ जाए, मेरो छोरा पत्रुस त्यहाँ बाँधिएको छ, त्यहाँ गएर पत्रुसको रक्षा गर, हेर भनेर बतायो। हेर्नुहोस् है, अनि यहाँ देख्दछौँ कि हामी हजुर को कोसँग चाहिँ के भन्छ स्वर्गदूतहरू इन्टरभ्यू भएको छ कोहीसँग? अहिलेसम्म कसैलाई याद छ है? हामी के भन्छ स्वर्गदूतहरूसँग हाम्रो जम्का भेट, स्वर्गदूतसँग हाम्रो भेट हुनुभन्दा ज्यादा त हाम्रो भूतहरूसँग भएको छ होला, हो? किन हामी प्रत्येकसँग छ होला, भूतहरूसँग एउटा एउटा कहानीहरू छ होला। सानोमा के थियो भने नि, हाम्रो घरको अगाडि चाहिँ नर्सरी स्कुल पर्थ्यो क्या। त्यो नर्सरी स्कुल बनिनुभन्दा अघि चाहिँ त्यहाँ म हल्का रिमेम्बर छ मलाई, त्यहाँ चाहिँ हस्पिटल थियो, केटाकेटीको हस्पिटल थियो क्या। अनि त्यो हस्पिटल चाहिँ भत्कायो नि त, भत्कायो कि त्यो हस्पिटल भत्काएपछि अनि के भयो भन्दा हामी चाहिँ राति अब सिधै यो घर भयो, हाम्रो घरको आँगनमै थियो भनौँ न, केही थिएन नि त अगाडि, हाम्रो आँगन ठुलो थियो, अनि त्यो हस्पिटल थियो। त्यो हस्पिटल भित्काएपछि चाहिँ अब त्यो हस्पिटल त हो, सबैलाई अब भूतहरूको डर हुन्छ। हामी चाहिँ अब बाहिर दिसा पिसाब गर्नु निस्किँदाखेरि चाहिँ एकचोटि चाहिँ के देख्यौँ भन्दा, मलाई चाहिँ हल्का रिमेम्बर छ, के देख्यौँ भन्दा चाहिँ यति अग्लो मान्छे, कालो न कालो यति अग्लो मान्छे, त्यो साँझ परेपछि त्यो के भन्छ जुन चाहिँ लागेको हुन्छ नि, जुन लाग्दाखेरि देखिन्छ नि होइन, त्यो देखेपछि यति अग्लो मान्छे त यसो गरिरहेको थियो, गरिरहेछ गरिरहेछ। हाम्रो पालि चाहिँ लु भूत भनेर चाहिँ यस्तो भित्र भाग्यो, यस्तो भित्र भाग्यौँ होइन। अब सानोमा त्यस्तै डर होइन, यस्तो भित्र भाग्यौँ, अब त्यो डरले नै अब त्यो रात काटियो भनौँ न। अनि भोलिपल्ट बिहान अब त्यो पनि बिर्स्यौँ, केटाकेटी बिर्सिन्छ। अनि दिउँसो हेर्दा पो त्यहाँ त के भन्छ केराको बोट पो रहेछ। अनि के हो भनेपछि एउटा एउटा हामीसँग के छ, एउटा फियरनेस टुवर्ड्स the death होइन, हामीलाई एउटा मृत्युसँग डर छ नि त, भूत भन्ने बित्तिकै यसले मार्छ भन्ने छ नि त हामीलाई होइन, भनेपछि त्यस्तो थियो क्या। अनि स्वर्गदूतको विषयमा कुरा गर्ने हो भने चाहिँ एकचोटि चाहिँ हाम्रो आमा र म चाहिँ डिभाइन जन्मेको थियो भर्खर, अनि डिभाइन जन्मेको एक साल भएको थिएन, त्यस्तै डिभाइन 6 महिना 7 महिनाको हुनुपर्छ, 8 महिनाको हुनुपर्छ।
के भयो भन्दाखेरि त्यो लङ टाइम म त्यतिखेर अलिकति बलियो पनि भएको थिएँ, अनि एक्सर्साइज गर्नुहुन्छ भनेर चाहिँ आमासँग चाहिँ बाटो लाग्यौँ। पानी पनि कम्ती बोकेको थियौँ, नानी चाहिँ सिधैको पानी पनि बाटोमै, त्यो वास्कानाको चाहिँ एक राउन्ड लाउने भयौँ हामी के हो। अनि हिँड्यौँ हिँड्यौँ हिँड्यौँ, धन्न नानी बोक्ने चाहिँ बत्तर नानी निदाएपछि त्यहाँ बोक्नु सकेन, त्यहाँ बस्नु सक्दैन नि त, गाडी थियो, ढेसिने पनि थिएन नानीको। अनि पाल्ले बिलो सासु बुहारीले नानी बोक्दै हिँड्यौँ। अब घर कहिले पुगिन्छ नि, आमाले अब घर कहिले पुगिन्छ नि, कान्छी तिर्खाले मर्यो, घाम टन्टलापुर दिउँसोको घाम हिँडेको है, यति घाम टन्टलापुर तिर्खा, अरूभन्दा नि तिर्खाले चाहिँ साह्रै पायो। पानी खानु पाएको थियो भए हामी घर पुग्थ्यौँ भयो क्या हो। कति घन्टा लाग्यो हामी त त्यो हिँडेकोमा त। पाली पिलो नानी बोक्दै एउटाले काठ डोर्याउँदै हो, अनि झोला डोर्याउँदै अर्कोले नानी पाली पिलो बोक्दै बोक्दै गयौँ। म पनि त्यतिखेर हेभी थिएँ, अलिकति धेरै गाह्रो भयो हिँड्नु पनि होइन। अनि कहाँ आइपुग्यो भन्दाखेरि त्यहाँ पर वास्कानाको त्यो छेउमा आएर आमा नबिसाइ हुँदैन, बिसाउनु पर्छ, सोहोर सबै सुकिसक्यो, पानी एउटा छैन, डिभाइनले पानी सुक्ता बनाइगयो, सिधै गयो उसको बाटा, हाम्रो सानो टुम्रेमा गएको थियौँ हो, सिधै गयौँ। अब लु, अब आमाले भन्यो एलेक्सलाई के बोलाउने भन्यो, अब बोलायो भने त अब काम छ, कसलाई छोडेर आउने होइन, घर त पुग्नुपर्छ किन भात सब्जी पकाउनु पर्ने। अनि लु टेन्सन भयो, अनि लु त्यसै होस् भनेर चाहिँ बसौँ भन्यौँ, बस्यौँ सासभरि भुइँमा बसेर शीतल टाइम पानी नखाए पनि शीतल त खाउँ न भनेर शीतल टाइम। अब घर चाहिँ कसरी पुग्ने नि, कसैलाई यहाँ मागेर राइट माग्ने हो कि पनि भयो, कसलाई माग्ने, फेरि त्यहाँबाट सिधै जाने रोड छैन नि त, त्यो रिङ रोडले गर्दाखेरि हिँड्नै पर्ने पर्छ क्या त्यहाँ। अनि पानीकै तृष्णामा हामी चाहिँ पानी खानु पाएको थियो भए चाहिँ हामी घर यस्तो क्विक पुग्थ्यौँ, म सोचेको थियौँ क्या हो। के भयो भन्दा एउटा गाडी यताबाट आयो, मैले थोरैलाई सेयर गरिसकेको छु, यताबाट दाहिनेतिरबाट एउटा गाडी आयो होइन, एउटा गाडी सुइँ आयो, हाम्रो अगाडि रोक्यो है। त्यहाँबाट एउटा जवान केटा निस्क्यो, फिगर हेर्दा जवान थियो, उसले क्याप लगाएको थियो तर अनुहार देखेन, उसले यस्तो अनुहार यतिको यतिको थियो, क्याप यतिको थियो भनौँ न होइन, क्याप यतिको यतिको ओढेको थियो, हाफ प्यान्ट लगाएको थियो, भेस्ट लगाएको थियो। अनि टुइँ आयो हामी भएकोमा, हाम्रो अगाडि उभियो है, गाडी रोक्यो, हाम्रो अघि आयो। अनि आइसके पछाडि चाहिँ के भन्यो भन्दा do need anything भन्यो। अनि हामीले भन्यो नो we are good भन्यौँ हामीले, ओ पानी माग्नुपर्छ न, do have water भन्यौँ कि। अनि उसले भन्यो oh sorry I don't have भन्यो क्या हो। अनि त्यति भन्यो ओ that's okay भन्यो हामीले, it's okay भन्यो। अनि ऊ गाडीमा चढ्यो, गाडीमा चढेर अब ऊ दाहिनेतिरबाट आएको थियो, दाहिनेतिरै गयो ऊ होइन। तर के गर्यो भने एकैछिनमा त्यो घटना घटेको चाहिँ ऊ त्यहाँबाट निस्केको पनि हामीले देख्दै गर्दा पनि के भयो भन्दा ऊ जाँदैछ जाँदैछ हरायो त्यहाँ। तर ऊ हराएको एकैछिनमा के हो भने त्यो केटा फेरि त्यही गाडी लिएर आए हाम्रो अगाडि। हेर्नुहोस् है, हाम्रो अगाडि आएर चाहिँ यत्रो बोतलमा पानी पनि दरै ल्याइदिएको थियो। हेर्नुहोस् है, यत्रो बोतलमा पानी चाहिँ के गरे, यत्रो नयाँ बोतलमा पानी चाहिँ त्यहाँ वरिपरि दोकान कुनै छैन है, कहीँ छैन। अब उसले पानी थियो भने त अगाडि भन्थ्यो होला होइन। त्यो चाहिँ नयाँ बोतल भर्खर पसलमा जाने होइन, भर्खर किनेको बोतल चाहिँ थियो क्या, लिएर चाहिँ हामीलाई पानी लिएर दियो क्या हो। अब पानी लिएर त दियो हो, हामी चाहिँ केमा अचम्मित, यसमा पानी थियो होला हामीले दियो भन्ने भयो। के चाहिँ अचम्मित भयो भन्दा ऊ दाहिनेतिरबाट आएको हामीलाई पानी दियो, ऊ के भन्दाखेरि उस दाहिनेतिर घुऱ्यो क्या हो। ऊ दाहिनेतिरबाट आएको थियो भने उसको पक्कै काम त देब्रेतिर थियो होला नि, हो कि होइन? तर ऊ पानी थपक्कै हामीलाई लिएर दिएको जस्तै मात्रै भयो, ऊ थपक्कै दाहिनेतिर लाग्यो, जहाँबाट आएको ऊ त्यतैतिर लाग्यो। अनि हामीले छक्क पर्यौँ त्यहाँ बसेर गफ पनि गरियो, मान्छे त यताबाट आएको थियो त, फेरि उतै घुरेर गयो, हामीलाई पानी मात्रै लिएर दिएको जस्तै मात्रै गऱ्यो क्या हो। अनि यो पछि चाहिँ हामीलाई आजको दिनसम्म हुन्छ that was an angel. किनकि बाइबलमा हामीले हेऱ्यौँ भने अब्राहम बस्दै गर्दा दिउँसोको समयमा सायद खाना के गरेर बसेको थियो, अब्राहम ढल्किँदै गर्दा रुखमा ढल्किँदै गर्दा परबाट देखेको छ तिनजना मान्छेहरू आएको। त्यो तिनजना मान्छेहरू आएपछि उसले भन्छ, सरा तिनजना मान्छे आउँदैछ है पाहुना हाम्रो घरमा है। अनि के भन्छ उसले, हजुर मेरो घरमा आउनुभएको पाहुना हो, पाल्नु भएको, आउनुहोस् है, तपाईँहरू बस्नुहोस्, यहाँबाट केही नखाइकन नजानुहोस्। अनि अब्राहमले भन्छ, सारा 5 मुठी के अरे पिठो मुसेर रोटी बनाऊ न ल। अनि उसले अब्राहमले भन्छ नोकरहरूलाई गएर पाठो तयार गर्नु लाउँछ, नोकरहरूले मासु तयार गर्छ, पकुवा बनायो होला, पक्कु कि के बनायो होला सायद होइन। अनि सेराले रोटी तयार गर्यो। अनि के गरे अरे, त्यो तिनजना मान्छेहरू बसेर खायो अरे। अनि त्यसपछि भन्छ यो चाहिँ उत्पत्ति के भन्छ 18मा छ होला सायद, 18मा छ होला है, 18मा छ हेर्नुहोस् है, उत्पत्ति 18मा। अनि यो मान्छेहरूले खाइसकेपछि के गरे अरे, उनीहरू चारजना बाटो लाग्यो, अब्राहम अनि तिनजना मान्छेहरू हेर्नुहोस् है बाटो लाग्दै गर्दा दुईजना मान्छेहरू चाहिँ अघि अघि गयो अरे, तर अब्राहम चाहिँ त्यहाँ भन्छ अब्राहम चाहिँ परमप्रभुसँगै बस्यो अरे। भनेपछि कतिजना मान्छे आएको थियो त्यहाँ? तीनजना मान्छे आएको थियो, तर दुईजना खाइसकेपछि अगाडि अगाडि गयो अरे, तर एकजनासँग चाहिँ अब्राहम बसे अरे। अनि त्यहाँ वचनले भन्छ तर अब्राहम चाहिँ परमप्रभुसँग बस्यो। हेर्नुहोस् है, भनेपछि परमेश्वरले कसरी स्वर्गदूतहरूलाई पठाउनु हुँदो रहेछ भन्दाखेरि हामी ह्युमन बिङको फर्ममा पनि सहयोग गर्नुको निम्ति पत्रुसले चिन्थ्यो ल स्वर्गदूत धन्यवाद, त्यतिखेरै उफ्रेर जवाब दियो, उफ्रेर प्रशंसा गर्थ्यो होला उसले। हेर्नुहोस् है, when Patrus realized that this is not an ordinary man, पत्रुसले त भरे मात्रै रियलाइज गरे कि यो मान्छे साधारण होइन भनेर, यो त स्वर्गदूत पो रहेछ मलाई सहयोग गर्ने। भनेपछि स्वर्गदूत हामीले कतिचोटि चिन्दैनौँ, किनकि उनीहरू पनि मान्छेको रूपमा लिएर हामीलाई सहायता गर्न आएको हुन्छ। हालेलुया। अनि यस कारणले गर्दा अब हामी हेरौँ कि कसरी एउटा पत्रुसको होस खुल्यो र परमेश्वरले राजा हेरोदको हातबाट चाहिँ मलाई छुटकारा दिनलाई परमेश्वरले स्वर्गदूतलाई पठाउनु भएछ भन्ने कुरा उसले थाहा पायो। अब यहाँ हेर्नुहोस्, हामीसँग पनि तपाईँ र मेरो पनि स्वर्गदूत छ कि छैन होला? हुनुहुन्छ। हेर्नुहोस् है, अब हामी हेरौँ यहाँनिर यो कुरा 12 देखि हेरौँ ल, 1:12मै छौँ हामी, अनि अब भर्स हामी 12मा हेर्नेछौँ। यो कुरा तिनीहरूलाई थाहा भएपछि तिनी मर्कुस भनिने यूहन्नाकी आमा मरियमको घरमा गए। त्यहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए। तिनीहरूले ढोका ढकढक्याउँदा रोदा नाउँ भएकी नोकर्नी ढोका खोल्न आई। पत्रुसको स्वर चिन्ने पछि त्यो खुसी भएर ढोकै नखोली भित्र दगुरेर गई। पत्रुस ढोकामा उभिएका छन् भनी खबर दिए। 15 भन्छ, तर तिनीहरूलाई त्यसले भने तँ बाउलाई होस्, तर त्यसले भनेकी कुरा साँच्चै हो भनी त्यसले जिद्दी गरे। तब तिनीहरूले भने त्यो उनको स्वर्गदूत होला। सी हेर्नुहोस्, अब पत्रुस कहाँ आयो रे भन्दा स्वर्गदूतले उसलाई छोडेर गइसकेपछि now Peter, this Peter is going into a house of Mark. हेर्नुहोस् है, अब पत्रुस चाहिँ मर्कुस नाउँ गरिएको यूहन्नाको घर, आमाको घरमा ऊ पुगेको छ, जहाँ चाहिँ विश्वासीहरू भेला भएर प्रार्थना गरिरहेको थियो पत्रुसको निम्ति। हेर्नुहोस् है, अनि ढोका ढकढकाउँदा चाहिँ रोदा नाम गरेको एकजना नोकर्नी केटी कुदेर आयो अरे। ढोका नखोलिकन पत्रुसले भित्र बाहिरबाट भन्यो, ढोका खोल, ढोका खोल। रोदाले थाहा पायो यो त पत्रुस हो जसको लागि हामी प्रार्थना गरिरहेछौँ। उसको बलो खुसीले ढोका नखोलिकन के गर्यो अरे, भित्र कुदेर गएर पत्रुस ढोकामा छ बाहिर। त्यो भित्रको चेलाहरूले मान्छेले भनेर तँ बाउलाई होस्, पत्रुस उहाँ राजा हेरोदको फन्दामा छ, झ्यालखानामा छ, तँ यहाँ पत्रुस आयो भन्छस् भन्छ। उसले भने जिद्दी गर्यो, हो हो पत्रुसै हुनु हो, अनि त्यो पत्रुसै हो भनेर यो केटीको विश्वास त्यति धेरै, पत्रुसै हो। उसले देखेको छैन तर उसले सुन्यो, के भन्यो, पत्रुसै हो। जिद्दी गरेपछि के भयो अरे, ए त्यो पत्रुस होइन तर त्यो पत्रुसको स्वर्गदूत हो। आमेन, आमेन। हेर्नुहोस् है, that wasn't a Peter, but that is the angel of Peter अरे। हेर्नुहोस्, भनेपछि तपाईँ र मैले जुन दिन येशू ख्रीष्टलाई विश्वास गर्यौँ नि, हामी बिलिभर्सको लागि angels are provided only to the believers. हामी विश्वासीहरूको निम्ति मात्रै स्वर्गदूतहरू राखिएको छ। हेर्नुहोस् है, हिब्रू 1:14 भन्छ कि प्रभुको मिसनलाई पुरा गर्नुको निम्ति एट the and ministers एन्जल्सहरू खडा गरिएको छ। हामीलाई प्रभुको काम त्यो अन्तिमसम्म पुरा गर्नुको निम्ति till to our salvation. हेर्नुहोस् है, हाम्रो उद्धार नभएसम्म त्यो दिनसम्मको निम्ति नै हाम्रो लागि स्वर्गदूतहरू राखिएको छ। आमेन। यसकारण हामी जहाँ गए तापनि, जता गए तापनि हाम्रो स्वर्गदूतहरूसँग हामी हुन्छौँ। आमेन। तर हाम्रो अर्डर चाहिँ स्वर्गदूतले लिँदैन है, हाम्रो अर्डर लिँदैन। They take the order of God. परमेश्वरको कमान्डलाई मात्रै उनले टेक गर्छ। हेर्नुहोस् है, अनि मलाई एउटा त्यो उयो याद आयो, रोदाले यहाँ के भन्छ भन्दै गर्दाखेरि मलाई त्यो के भन्छ, कुरानमा चाहिँ when Muhammad intervene with angel अरे नि, त्यो एन्जल चाहिँ गाब्रिएल थियो अरे क्या। त्यो चाहिँ कुरानले भनेको है। हेर्नुहोस् है, जब मोहम्मदले स्वर्गदूतलाई भेटे नि, स्वर्गदूत देख्दाखेरि चाहिँ स्वर्गदूतसँग उसको भेट हुँदा चाहिँ म he was terrified अरे यति।